राज्य नै दोषी हो, हाम्रो देश नेपाल सरकार नै यस्तो।
एक्जाम हुन्छ। ए
सबै नेताहरूको घर जलेको छ, सबैकै धमाधम,
नेताहरूको घर जले, नेताहरू जलेको छैन नि त। कुन चाहिँ नेता जलेको छ भन्नु त? ल भन्नुहोस् न हजुरहरू आफै भन्नु, कुन चाहिँ नेता जलेको छ?
होला नि, आफ्नै
नेताहरूको घर जल्यो, नेताहरू कुन चाहिँ जल्नु भएको छ?
आफ्नैबाट गर्दा होला नि।
तर पैसाहरू भनौँ न लाखौँ लाख त्यो देखिँदै गर्दाखेरि
अब त्यो त उनीहरूले हामी जनता मारेको, हाम्रै जनताले निकाल्यो नि त त्यो त। हाम्रो पैसा थियो, हामी नेपाली जनताको पैसा थियो, नेपाली जनताले निकाले। त्यसमा त केही पनि छैन भन्नु।
भनेपछि तपाईँले अहिले जुन राज्य पक्षबाट त्यो सबै हेर्दै गर्दा चाहिँ तपाईँले चित्त बुझाउने बाटो चाहिँ छैन।
छैन छैन, त्यसमा चाहिँ केही पनि छैन, गयो छ त्यति नै हो।
मेरो भाइ बिना हकमा गयो भन्ने छ।
कसैले पनि केही गर्दैनन् क्या। जुन नेता मन्त्री प्रधानमन्त्री जोसुकै आए पनि केही गर्नेवाला छैनन् क्या। भोलि उहाँहरू आउनुहुन्छ, 2 दिन राम्रो काम गरेको जस्तो गरेर देखाउनुहुन्छ, 3 दिनदेखि उहाँहरू पनि त्यस्तै हो, सेमै हो। जो आउनुहुन्छ उहाँहरू पनि त्यही हो क्या। उहाँहरूकै बच्चाहरू राम्रो, उहाँहरूलाई नै सबै जुन जुन पार्टीमा मान्छेहरू हुनुहुन्छ उहाँहरू नै अगाडि जानुहुन्छ, उहाँहरूकै बच्चाहरू अगाडि हुन्छन् क्या। हामी जस्तो गरिब दुखीको बच्चाहरू सधैँ पछाडि नै हो, जस्तै यसै मारिने नै हुन् क्या।
अनि
भोलि
फेरि पनि यस्तै घटनाहरू हुन्छन्,
यसरी नै मारिन्छ हुन्छ। भोलि पनि जो सुकै प्रधानमन्त्री बनेर आउनुहोस् होइन, भोलि पनि यही दिन आउँछ क्या दोहोऱ्याएर।
आखिरमा जो मरे पनि केही हुँदो रहेछ,
केही हुँदैन, जो मरे नि केही हुँदैन। हाम्रो यस्तो नाबालक भाइहरू जति पनि बित्नुभयो उहाँहरू बितेर नेपाल सरकारलाई केही फरक पर्दैन क्या। जो पनि प्रधानमन्त्री मन्त्री बनेर आउनुहुन्छ उहाँहरूलाई केही फरक पर्दैन।
मर्ने मरिहाले, मरेको मरे।
मर्ने मर्निहाले, उहाँहरूलाई त रजाइ भइरहेको छ। अहिले हेर्नु न यहाँ यस्तो छ, कसैलाई कतै सोधखोज छैन, उहाँहरूलाई कुर्सीको माया छ।
भाइको न्यायको लागि के गरिदिनु?
भनेपछि यो देशको निकास चाहिँ भनौँ न के कसरी पाउन सकिएला त त्यसो भने?
त्यसमा त अब खै के भन्ने, केही छैन त्यसमा भन्ने, केही गर्नै सकिँदैन।
तपाईँहरूको माग चाहिँ के छ अब भाइलाई के छ तपाईँहरूको?
यति हो मेरो माग चाहिँ त्यो, मेरो भाइलाई शहीद घोषणा गरिदियोस्। मेरो बाबा मम्मीलाई पछि मेरो भाइ, मेरो बाबा भाइ एउटा, मेरो अर्को पनि भाइ छ सन्त, तर मेरो बाबा मम्मीलाई चाहिँ यो मेरो भाइ हो भनेर, यो एउटा छोरा छ मेरो, यसले चाहिँ केही गर्छ भन्ने आश थियो। मेरो बाबा मम्मीलाई चाहिँ पछि बुढेसकालमा एक्लै नबनाइदियोस्।
न्याय पाउने आश कति देख्नु भएको छ? छँदै छैन, जिरो त भन्नु भएको छ, तैपनि
न्याय पाउने आशै छैन, जिरो नै छ। मलाई चाहिँ आश लाग्दैन, जहाँसम्म मलाई लाग्छ आश छैन। त्यही पनि अब कोही राम्रो हुनुहुन्छ भने सकिएला।
राज्यको।
भाइको नाम र ठेगाना चाहिँ कहाँ हो?
मेरो भाइको नाम उमेश महत, सिन्धुपाल्चोक साँगाचोक गढी नगरपालिका, वडा नम्बर 8, 21 वर्षको।
कति वर्षको हुनुहुन्छ? के गर्नुहुन्थ्यो यहाँ?
यहाँ अहिले 12 क्लियर गरेर विदेश जाने तयारीमा थियो।
कुन देश जानु?
दुबई।
हस्, धन्यवाद।